हिजोको क्लासमा हामी रेडियो एक्टिभिटी सुरु गरेको थियौँ। रेडियो एक्टिभिटीमा हामीले के डिस्कस गर्यौँ भन्दा भाइ बहिनीहरू, रेडियो एक्टिभिटीमा हामीले पढेको कन्सेप्ट के के थियो भनेदेखि यस्तो थियो, हाफ लाइफको कुराहरू गऱ्यौँ, डिके लका कुराहरू गऱ्यौँ, अल्फा इमिट हुँदा के हुन्छ, बिटा इमिट हुँदा के हुन्छ भन्ने कुराहरू हामी कुराहरू गऱ्यौँ है, जनरल सामान्य कुराहरू यो डिस्कस गऱ्यौँ। अब त्यसपछि भाइ बहिनीहरू यहाँ अब यसमा सुन है, अब यस्तो हुने भयो भाइ बहिनीहरू, यहाँबाट अब के बुझ भन्दा तिमीहरूले अब यस्तो हुने भयो के है, एक सेकेन्ड एक सेकेन्ड है, मेरो स्पिकरले थोरै काम गरेन। ल सुरु गर। मैले हिजो हाफ लाइफको कुराहरू गरेँ, हाफ लाइफको कुराहरूमा हामी डिस्कस गरिसक्यौँ भाइ बहिनीहरू है। अब यसमा मेसेज त जुनमा गरिरहेको छु त्यसमै गर न, मेरो साउन्ड जुनमा आइरहेको छ त्यही गर। ल अब सुन त, हाफ लाइफको कुराहरू आइसकेपछिको कुराहरू त हामी यहाँबाट डिल गरिसक्यौँ। अब यस्तो हुने भयो भाइ बहिनीहरू, मैले भने नि हाफ लाइफ जहिले पनि तिमीलाई यसरी एउटा टेबल फर्ममा सम्झिने। फर्स्ट हाफ लाइफमा भाइ बहिनीहरू, फर्स्ट हाफ लाइफमा सब्सटेन्सलाई इनिसियली यस्तो थियो क्या भाइ बहिनीहरू, एन not थियो भने फर्स्ट हाफ लाइफमा कति बन्छ अरे? फर्स्ट हाफ लाइफमा वान हाफ लाइफमा एन not by two बन्छ। फेरि सेकेन्ड हाफ लाइफमा कति बन्छ? One half life, two half life, two half लाइफमा सेकेन्ड हाफ लाइफमा कति बन्छ भाइ बहिनीहरू? एन not by टूको पनि टू गर्दा एन not by four बन्छ। यसरी गर्दै जाने सिक्वेन्समा पनि हामी अब हेर्दैछौँ है। अब यसमा कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू, फर्स्ट हाफ लाइफको सेकेन्ड हाफ लाइफ जस्तै यो सिक्वेन्समा एकदमै सम्झिने भनेको थिएँ नि मैले। सब्सटेन्स यस्तो हुन्छ भाइ बहिनीहरू, यसमा 99% डिके हुन जस्तै इफ, ल यही पनि क्वेसन भयो कि if half life is equals to 10 year, half life 10 years छ भने what is the time required to decay, time required to decay 99% sample, 99% sample radioactive sample decay हुन। यस्तो बुझ त, 99% डिके हुनु भनेकै, 99% डिके हुनु भनेकै or 1% sample remain, 1% sample, 1% sample less than more than 99% decay र अब यसरी बुझ्ने के यस्तो हुने भयो, म to decay more than यो भाइ मोर देन 99%। सुन त भाइ बहिनीहरू, मोर देन 99% डिके हुन लाग्ने टाइम अर अनि कति त less than 1%, less than 1% एउटै बुझ न, 1% बाँकी रहन अनडिकेड अथवा रिमेन, रिमेनको लागि कति टाइम लाग्छ भने पनि के भन्छौ भाइ पनि यति भन त, मोर देन 99% डिके हुन अथवा हो यस यो नझुक्यो है, कति तगडा भयो के, यस भेरी गुड भाइ पनि, मैले यही हो तिमीहरूलाई सोध्न खोजेको, कति मिठो एन्सर। त्यो टेबल सर र सम्झ्यौ नि होइन, 50 यस्तो 50 25 12.5 6.125 6 2 के भयो 12.5 6.125 3 पोइन्ट गर्दै जानु सम्झिने है त्यो। भनेपछि सेभेन्थ हाफ लाइफ भनेको थिएँ नि मैले, सेभेन, यसलाई कति लाग्छ सेभेन हाफ लाइफ लाग्छ होइन। हाफ लाइफ कति छ, सेभेन हाफ लाइफ लाग्छ, हाफ लाइफ कति छ 10 इयर्स छ भने 7 इन्टु 10 गर्दा कति 70 इयर लाग्छ। एउटा यो कन्सेप्ट बुझ भाइ बहिनीहरू। अर्को यस्तै टाइपको टर्म पनि मैले सिकाएको थिएँ, यस्तै चाहिँ 99.9%, मोर देन 99%, 99.9% डिके हुन कतिलाई भन त, भनेको मोर देन More than 99.9%, more than 99.9% decay हुन, decay or 0 point less than 0.1%, less than 0.1%, 0.1% remain को लागि कति हाफ लाइफ लाग्छ अरे भाइ बहिनी? एकदमै यो दुईटा पोइन्ट बुझ त। यतिको लागि कति हाफ लाइफ लाग्छ अरे भाइ बहिनीहरू? More than 99% decay or less than half percent, 0.1% remain हुनको लागि लाग्ने टाइम कति? टाइम कति? Yes, 10th half life. Yes, very good, 10th half life. जीवन भनिहाल।
सर, यो ग्रेटर देन 99% sample अनि लेस देन 1% रिमेन, यो सेभेन हाफ लाइफ कसरी भयो सर?
ए बाबु, हिजोको टेबल तिमीले घर पढिन्छौ जस्तो लाग्यो मलाई, हो?
सर, पढेछु तर एकदम कन्फ्युज छु सर, हिजोदेखि नै भन्नेवाला थिएँ, एकचोटि बुझाइदिनु सर।
अनि मैले के भने तिम्रो 90 कति भएर त मैले यो सिकाएको खै त त्यस्तो 50 25, यो first half life, second half life, अनि 12.5 third half life, 6.125 fourth half life, यो गरेका छौ नि।
12.5
3 पोइन्ट 3 पोइन्टलाई भन्दै जाऊ त ल, कति रे?
point या sir, 2
3 पोइन्ट त्यो सिक्वेन्स ल भन तिमीले।
3.2, 1.56,
3.3.5 3 5 6 3।
56,
त्यसपछि अरू 1 पोइन्ट खै
1.56, 1.56, 56,
1.56 होइन, 7, 1.796 अनि
0.78।
हो ल 0.78% 7 हाफ लाइफ। अब यहाँ बुझ, 1.76 हाफ लाइफसम्म त 0.1 के अरे 1.79 थियो, त्यसपछि त 1 भन्दा कम भयो कि भएन?
भयो सर। सर, बुझिहालेँ बुझिहालेँ सर, बुझेँ।
0.78, 0.78 भनेको त लेस देन 1% होइन?
ए, बुझेँ सर, बुझिहालेँ।
लेस देन 1% त रहन लाग्ने लाइफ भनेको छु नि मैले, लेस देन 1% बाँकी रहन अथवा 90 यसमा लेस देन या भने नि मैले लेस देन 1% ए 0.1 लेखेका या माथि ठिकै भनेको छु त। 99% भन्दा बढी डिके हुन अथवा लेस देन 1% रहन लागेको कति हाफ लाइफ? कति half life?
Seven half life, seven half life, seven.
7 half. अनि 1 हाफ लाइफ बराबर कति छ? 10। अनि 70 वर्ष लागेन?
भयो सर, बुझेँ sir, thank you sir.
Easy. ल ल यसरी बुझ्ने के सिक्वेन्स। यो टेबल त 10 सम्मको त मजाले सम्झिराख के यो। अब यसको लागि कति भन्छौ त? यसको लागि भन त, यसको लागि कति लाग्यो? यसको लागि कति लाग्यो भन्यो भने यसको लागि कति लाग्यो? यसको भन। हो, अब अघि भनेको थिएँ नि मैले, यसको भनेको 10 half life, 10 half life 100 वर्ष। यति कुरा मजाले यो जान। जस्तै अब यस्तो भनिदियो ल, यो पनि ल यस्तो भयो। 1 हाफ लाइफमा सुन न भाइ, इनिसियल स्याम्पल एन not छ, इनिसियल स्याम्पल 1 not an not छ भने फर्स्ट हाफ लाइफमा अथवा 1 हाफ लाइफमा भनौँ न, 1 हाफ लाइफ, 1 हाफ लाइफमा भाइ बहिनीहरू, 1 हाफ लाइफमा, 1 हाफ लाइफमा स्याम्पल कति बन्छ? एन not by 2 बन्छ। यस हेर है, 1 हाफ लाइफमा स्याम्पल कति बन्छ? एन not by 2 बन्छ। 2 हाफ लाइफमा स्याम्पल कति बन्छ? 2 हाफ लाइफमा एकदमै इजी छ के भाइ बहिनी, यो भनेको त तिमीलाई कुनै क्यालकुलेसनको आवश्यकै छैन के। रेडियो एक्टिभिटी त यसै एनालाइसिस गरेर क्यालकुलेट गर्ने हो क्या है। सेकेन्ड हाफ लाइफमा कति भयो? एन not by 2 त पहिल्यै भइसकेको थियो, यो अपन 2 भयो क्या भाइ बहिनीहरू। यसो गर्दा कति भयो? एन not by 4 भयो। अनि एन not by 4 लाई यस्तो गरौँ न, एन not by 2 square गरौँ हो, अनि यो 2 को पावर 1, अनि यसरी नै गर्दै जाँदा एन हाफ लाइफमा कति भाइ पनि? एन हाफ लाइफमा, एन हाफ लाइफमा my dear students भन न, एन हाफ लाइफमा कति हुने भयो? एन हाफ लाइफमा, एन हाफ लाइफ हेर है, एकदमै बुझेर पढ त मजाले, नबुझे सोध के मलाई ह्यान्ड रेज गरेर मजाले एकदमै क्लियर कन्सेप्ट क्लियर बनाएर घोक्नेतिर त सोध्दै नसोच है। ल एन हाफ लाइफमा, एन हाफ लाइफमा भाइ पनि एन not by 2 को पावर एन, 2 को power n, N not by 2 को पावर एन हुन्छ भनेर बुझ्ने। एन not by 2 को पावर एन यति बाँकी रहन्छ, यो त यति हो नि त बाँकी रहने। त्यसमा यसलाई यस्तो गर्दा के होला? एन इक्वल्स टु भाइ पनि n equals to N naught by N naught by 2 को पावर n, अथवा यस्तो गरौँ न है, यसलाई के गरौँ, n by n naught, n by n naught equals to n by n naught equals to 1 by 1 by 2 को पावर n लेख्न पाइन्छ। n यहाँ n भनेको के हो my dear students भन त, n भनेको के हो भाइ बहिनीहरू? n भनेको भन्देऊ न प्लिज, n भनेको के हो त? n भनेको number of half life, number of n भनेको where n is the number of, यो n भनेको number of half life, number of half life. यदि यस्तो भइदियो हाफ लाइफ, सुन न भाइ बहिनी, हाफ लाइफ 5 वर्ष छ अरे ल, हाफ लाइफ 5 इयर छ भने, हाफ लाइफ 5 इयर छ भने सुन न, हाफ लाइफ 5 इयर छ भने ल यसमा कुनै यस्तो टाइम छ, यो टाइम 20 इयर, 20 इयर भनेको कति हाफ लाइफ भयो? 20 इयर भनेको कति हाफ लाइफ भयो भन्देऊ त भाइ पनि। 20 year equals to what is the half life, यति नम्बर अफ हाफ लाइफ कति भयो? एन, एन इक्वल्स टु भाइ पनि एन इक्वल्स टु हो भनेको actually half year, half life 5 year छ भने 20 वर्षसम्ममा कतिवटा हाफ लाइफ आए? यस पटेल, यस अक्सा, यस अक पनि तगडा निस्किया छ हो। भनेपछि त यस्तो भयो नि, चारवटा हाफ लाइफ आयो नि भाइ बहिनीहरू, चारवटा हाफ लाइफ आयो, 4 half life, 4 half life. यस भाइ बहिनीहरू 4 हाफ लाइफ भनेको बुझौ, बुझौ नि होइन? नारायण गल्ती गरेको थियो है नारायण। ल भनेपछि यसरी नम्बर अफ हाफ लाइफ यसरी थाहा पाउने, नम्बर अफ हाफ लाइफ थाहा पाउने आइडिया बुझौ, बुझौ। ल म्यासेज केमा गर्ने भन्दै त्यसमै गरिरहेको छौ त, म्यासेज मी भनेर लेखिदिउँ। मलाई साउन्ड, मेरै साउन्ड आइरहेको छ नि, त्यसमै गर न। मेरो हल्का आज स्वर खुल्या जस्तो लागेको छैन, हल्का यो धुवा धुलो धुवाले, त्यही भएर स्पिकर युज गरिरहेको छु। स्पिकर युज गर्दा कस्तो साउन्ड ठिक आइरहेछ भन त? साउन्ड धेरै जोडले आज दिन नसकेका भएर। ल ल ठिक छ, अब सुन है त, 4 कसरी भयो? ए सुन न भाइ बहिनीहरू, कसरी चार्ज भयो भन्छ, 4 भयो भन्छौ। हाफ लाइफ कति छ? 1 हाफ लाइफ 5 वर्ष 1 हाफ लाइफ हो, कति इजी छ। 20 वर्षमा कतिवटा यस्ता हाफ लाइफ आए? ल 20 वर्षमा कतिवटा हाफ लाइफ आए भन्यो भने 4वटा हाफ लाइफ आए। 20लाई, ल 20लाई कतिवटामा डिभाइड? 5मा हेर, एउटा 5, अर्को 5, 5 अनि 5, कतिवटा हाफ लाइफ भयो केटाकेटी? इजी, 1 एउटा हाफ लाइफ, दुईटा हाफ लाइफ, तिनटा हाफ लाइफ, चारवटा हाफ लाइफ भएनन् हावाहरू। 20 वर्ष भनेको कतिवटा हाफ लाइफ भए? यदि हाफ लाइफ 5 वर्ष छ भने, हाफ लाइफ 5 वर्ष छ भने, हाफ लाइफ 5 वर्ष छ भने यसमा ल इजी भन त, नम्बर अफ हाफ लाइफ कति भए? नम्बर अफ हाफ लाइफ 20 वर्षमा, 20 वर्षमा हुने नम्बर अफ हाफ लाइफ यहाँबाट बुझ्ने है। सक्छु अब यसरी गर्न सकिन्छ भन्ने चाहिँ मलाई अब लागेको छ। मुक्का हान्नु न हो, मुक्का हान्ने हो क्या अब हो, जीवनले मुक्का हान्छौ अब तिमीहरू, बुझौ। अर्को क्वेसन गर्ने, एउटा क्वेसन डिल गर्छौ। ल यसमा, अब यसमा यहाँनिर क्वेसनमा के गर भन्दा, एउटा क्वेसन है त, पख है त, एउटा क्वेसनै गर्छौ भने अब यहाँनिर ल एउटा क्वेसन डिल गरौँ नि त। What fraction of sample, what fraction of sample, what fraction of sample will remain, what fraction of sample will remain in half of the half life, half of the half of the half of the half life if original initial is initially the sample is initially the sample is N naught, initially the sample is N naught. भाइ initially sample N naught छ भने, initially sample N naught छ भने half of the half life मा कति होला? न्युटन बाबु हावा क्वेसन सोध्छ त्यस्तो इजी पनि। ल म तिम्रो क्वेसन एकैछिन गरिदिन्छु। ल यसमा option A N naught by root 2, option B N naught by 2, option C N naught by 4, option B N naught by 8। भाइ बहिनीहरू ल सोच त, यदि इनिसियल स्याम्पल एन not छ भने what is the sample, यसरी है त, what sample will remain, what fraction of sample will remain in half of the half life. भाइ बहिनीहरू what sample will remain in half of the half life, remain in half of the half life. लु नि त, धेरैको रङ आइरहेछ, तिमीहरू त महा मिस्टेक गरेका छौ। एकटा यस्तो नगर न, ओहो नि बर्बाद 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 बर्बाद, डुब्यो जहाज डुब्यो। तिलक बाबु भूषाल मिलेन तिम्रो, V6 मिलेन, नारायण बिग्रियो, विपिन यस हो मेरो भाइ विपिन ठिक गर्यो केटोले, अविशेषण यस, आनन्द ठिक, अहिले चाहिँ ठिक। ल सुन, पहिला याद ध्यान देऊ तिमीहरूले, half of the half life. ल मान हाफ लाइफ भनेको ल यस्तो भयो के केटा हो, स्याम्पल हाफ हुन इनिसियल स्याम्पल कति एन not, one half लाइफमा, वान हाफ लाइफमा स्याम्पल कति बन्छ? ए केटा वान हाफ लाइफमा स्याम्पल कति बन्छ? एन not by 2 बन्छ। वान हाफ लाइफमा, वान हाफ लाइफमा यो मिलेन, यो वान हाफ लाइफमा हो भाइ बहिनी। टु हाफ लाइफमा स्याम्पल कति बन्छ केटा? टु हाफ लाइफमा भन त, टु हाफ लाइफमा स्याम्पल कति बन्छ? एन not by 4 बन्छ हो। अनि थ्री हाफ लाइफमा स्याम्पल कति बन्छ? यो त टु हाफ लाइफमा बन्छ, यो पनि मिलेन। थ्री हाफ लाइफमा स्याम्पल कति बन्छ? थ्री हाफ लाइफमा स्याम्पल कति बन्छ केटा? यस्ता हो के क्वेसन दिने इक्जाममा, साह्रै सजिलो छ। अनि तिमीहरूलाई त तिरिमिरी झ्याइ, तिरिमिरी तिरिमिरी झ्याइ त पारिहाल्यो त, बिग्रियो भनेपछि त हाफ वान, सुन न, half of the half life कहाँ पर्छ भन त? Half of the half life, ल मान न हाफ लाइफ भाइ बहिनीहरू, हाफ लाइफ सुन न मेरो कुरा, हाफ लाइफ 5 इयर हो भने हाफ लाइफको हाफ भनेको कति हो? हाफ लाइफको हाफ भनेको कति हो यति मलाई भन त। 2.5 इयर हो। यस, यो हो नि त हाफ लाइफको हाफ भनेको त। ल half of the half life यति वान हाफ लाइफ, ल यो वान हाफ लाइफ यति थियो भने अनि half of the half life केटा हो, हावाई छौ तिमीहरू त। Half of the half life भनेको कति हुन्छ? हाफ लाइफको पनि हाफ भनेको त 5/2 हुँदैन, एक केटा 2.5 इयर हुँदैन। अनि कतिसम्मका हावा निस्केछौ क्या तिमीहरू त, हेर त। त्यसपछि त वान हाफ लाइफमा एन not by 2 भन्छ भने हाफ अफ the half लाइफमा त एन not by 2 भन्दा त अझै के हुन्छ कम, यसमा थोरै रहन्छ, यसमा हुन्छ एन not. हेर यो पनि हुँदैन, यो थ्री हाफ लाइफमा यो टु हाफ पक्कै यही त हो नि। योभन्दा अब यो बिचमा हेर न, एन not by 2 हुनुभन्दा अगाडि त कस्तो मिठो क्वेसन है, कति मिठो क्वेसन, कति मिठो क्वेसन। यास झुक्क्यो नि त, यस्तो हो नि त झुक्क्याउने भनेकै। नामै फिजिक्स राखेर आएको छ, ओरिजिनल नाम नराखेर अब हटाइदिन्छु मैले। अब भन।
सर, यो N naught by root two छ नि सर, त्यो N naught by root two, त्यो अघिको formula N by N naught equal to 1 by टूको power एनको formula लगाएर पनि त्यो गर्न।
गर्ने नै त्यही हो, पहिला कन्सेप्ट बुझ न, मैले त्यही गर्नै लागिरहेको छु नि अब है। Half of the half life भनेपछि पहिला बुझ त, वान हाफ लाइफमा यो हुन्छ भने त हाफ अफ the half लाइफमा त योभन्दा अलि बढिरहन्छ नि, एन not by root 2 भएन केटा हो। ल हेर यस्तो भइदियो। त्यसो अब अघिकै फर्मुलाबाट गर, half of the half life भनेको कति त एन, एन भनेको हाफ, एन भनेको हाफ, हाफ भनेपछि अब एन not के हुने भयो त एन इक्वल्स टु एन नटको पावर 2 बाई एन। अघि मैले सिकाएको सम्झिरहेको छौ, एन नटको पावर 2 बाई एन गरिदिएको बिर्सिया छैनौ नि। अनि एन कति त वान हाफ लाइफ के half of the half life, one half life के half of the half life, half of the half life केटाहरू 2 को पावर 1 बाई 2 भनेपछि त N naught by root 2 easy. यो फर्मुला पनि युज नगरिकन गर्न सकियो क्या सिधै। वान हाफ लाइफमा यो हुन्छ, टु हाफ लाइफमा यो हुन्छ, थ्री हाफ लाइफमा यो हुन्छ भने त हाफ लाइफको पनि हाफमा त पक्कै यति नै त एमाउन्ट रहने हो नि। कस्तो मिठो। ओके।
यसरी हो गर्ने, यसरी हो गर्ने। अर्को गर्न मन लाग्यो, ल त्यसको अर्को पनि गर्छु भने क्वेसन है त। If the 75% of the sample, 75% of the sample decay in 75% of the sample decay in 32 minute. What fraction of the sample? What fraction? What is the time? What is the time? भनौँ न, what is the time to decay? To decay 50% of the sample. Of the sample. ल त भाइ बहिनीहरू, 50% sample decay हुन लाग्ने टाइम निकाल। 75% स्याम्पल 32 मिनटमा डिके हुन्छ भने अब यसमा 50% डिके हुन लाग्ने टाइम कति? कति टाइम? कस्तो मिठो क्वेसन। मैले हिजो सिकाएको थिएँ नि तिमीहरूलाई। फर्स्ट वान हाफ लाइफमा भनेको वान हाफ लाइफमा कति डिके? वान हाफ लाइफमा, वान हाफ लाइफमा, वान हाफ लाइफमा कति डिके? डिके रिमेन र डिके कति रे? रिमेन 50% केटाकेटी हो। डिके कति त? रिमेन 50%, डिके पनि कति? 50%, 50% मात्रै यो भयो। ओके, यति बुझौ। वान हाफ लाइफमा रिमेन पनि 50%, डिके पनि 50%। टु हाफ लाइफमा भयो भने टु हाफ लाइफमा रिमेन कति? रिमेन 25%, डिके कति? डिके 75%। अनि 75% डिके हुनलाई कति हाफ लागि लागेछ? Two half life. Two half life बराबर 32 मिनट भयो कि भएन? Two half life equals to कति हेर त? Two half life equals to 32 minute भनेपछि 50% डिके हुन त वान हाफ लाइफ लाग्छ। त्यसपछि one half life equals to 16 minute. Okay केटा हो, एन्सर 16 मिनट। बुझे कि बुझेन? ए भाइ बहिनीहरू बुझे कि बुझेन? यस भन त्यहाँ खोइ। ए अल्छीहरू, अब यहाँ यस हो, यो हो नि त। हो, यसरी बुझ्नु पर्यो क्या केटा हो। यसरी बुझ्यो भने त गर्छौ नि त, गरी खान्छौ नि जिन्दगीमा केही न केही त, केही न केही त गरी खान्छौ। ल जोसमा त हो, हल्का स्वरले साथ दिएन क्या आज जोसमा हुनुहुन्छ सर भन्दैछ। जोसमा त थिएँ भाइ बहिनीहरू। चन्द्रेको बाउ इन्द्रिय आए पनि रोक्दै। रचना भन,
अघिको क्वेसन छ नि सर, अघिको क्वेसन छ नि होइन, त्यसको फर्मुलाहरू चाहिँ बुझेँ, त्यसको त्यो ल्याङ्ग्वेज बुझिनँ कि मैले।
रचना भन।
Half of the half life भने, half of the half life योभन्दा अघिवाला।
कुन कुन? ए बुच्ची, Half of the half life भनेको पहिलो हाफ लाइफमा एन not by two भयो कि भएन?
अँ भयो।
त्यो नहुँदैको अझ अगाडिको बेलाको भयो कि?
Half of the half life भनेपछि हाफ लाइफको पनि हाफ भनेको होइन र?
5 वर्षको हाफ लाइफ थियो भने 2.5 वर्षको बेलामा, बुझौ?
9।
हाफ लाइफ सुन न, हाफ लाइफ 10 वर्ष थियो भने कुनै स्याम्पल एन not sample सुन न, N naught sample N naught by two हुन कति लागेको थियो रे?
वान हाफ लाइफ
ल 10 वर्ष भनौँ न, वान हाफ लाइफ 10 वर्ष लागेको थियो भने यसको पनि हाफ भनेको त 5 वर्ष भयो कि भएन सोच त।
भयो।
अनि 5 वर्षमा एन not by two नै के रिमेन हुन्छ कि त्योभन्दा अलि धेरै बाँकी रहन्छ? अब चाहिँ
ए होइन, धेरै हुन्छ, धेरै हुन्छ।
धेरै बाँकी रहँदैन त। टुक्रिँदा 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 तिमी खुइलिन 100 वर्ष लाग्थ्यो भने तिमी अनि 50 वर्षमा त त्योभन्दा पहिला जोसिलै हुन्थ्यौ नि होइन?
अँ हजुर सर, बुझेँ।
सिम्पल त्यो पुरै यो। अनि योभन्दा कम हेर त, एन not by 4 भनेको योभन्दा पनि थोरै भयो, एन not by 8 भनेको त अझै थोरै भयो, तर एन not by √2 भनेको त कति हो त? त्योभन्दा धेरै बाँकी छ नि त, बाँकी त धेरै रह्यो नि, रहेन? यस्तो भएको। ल आधीको पनि आधी, यस आधीको पनि आधी। ल अब पक्कै यति डिल गर्न सकिहाल्छौ। दिवस दाल भन्दैछ, बल्ल मजा आयो भन्दैछ। ल मजा आउन अझै बाँकी छ कान्छा, होइन? ल कुरो बुझौ, लेख त मेसेज। भने नि मैले 99.9% डिके हुन कति टाइम लाग्यो भने पनि के गर्छौ? 99.9% डिके हुन कति टाइम लाग्छ भन्छौ? 99.9% डिके हुनलाई। Yes, 10th half life, yes 10th half life गर्न सकिहाल्छौ तिमीहरूले है। गर्न सक्छौ नि। अब के छ, अब सक्छौ? क्वेसन पनि गराउँला। अझ अर्को क्वेसन भन्दैछ, अर्को क्वेसन पख त ठ्याक्कै फोन आइदियो भने। ल अब सक्छौ नि यो टाइपका क्वेसन पनि फेरि गर्दै जाउँला है। होइन आइहाल्छ, चिन्ता नगर है। सबै केमिस्ट्री तिमीलाई मैले क्यालकुलेसनै नगरिकन गर्ने सिकाइदिएको छु मैले, कुनै पनि डेरिभेसनै नगरिकन टक्क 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 त्यो स्टेपबाट गर्न सिकाइदिएको छु मैले, याद छ? ल अब सुन, अब यस्तो भइदियो भाइ पनि यहाँबाट के बुझ भन्दा यस्ता क्वेसनहरू पनि म गराउँदै जाउँला है। अब यसरी बुझ त, अल्फा डिके, फेरि अल्फा डिके हुने टाइमको हामी कुरा गरौँ। अल्फा डिके हुने टाइमको अल्फा डिके किन हुन्छ? यस्तो हुन्छ, अल्फा डिके फोर्थ लाइफमा कति डिके हुने सर? फोर्थ हाफ लाइफमा तिमीहरू हावाहरू fourth half life N naught सुरुमा छ भने N naught by 2 first half लाइफमा, N naught by 4 second half लाइफमा, N naught by 8 third half लाइफमा, N naught by 16 fourth half लाइफमा। त्यो सोध्नै पर्दैन नि तिमीलाई आफैलाई। मैले अघि भने एन not by 2 को पावर एन गर, फोर्थ भनेपछि 16, यसरी गर्ने। ओके सन्देश, सन्देश ल सन्देश कुरो बुझौ। ल अब अल्फा डिकेमा के हुन्छ भन्दा भाइ पनि जनरली एटोमिक नम्बर 83 भन्दा बढी भएका स्याम्पलहरूले अल्फा डिके दिन्छ। अल्फा डिके हुनलाई प्यारेन्ट न्युक्लियस सुन न, प्यारेन्ट न्युक्लियस के हुनुपर्छ? प्यारेन्ट न्युक्लियसको मास जुन छ नि मास नम्बर डटरको भन्दा बढी हुनुपर्छ। जस्तै युरानियम 92 युरानियम 238 बाट 92 युरानियम 238 बाट डिके भएर थोरियम भाइ बहिनीहरू 90 अनि 234 मा आयो भनेपछि हेर त मास नम्बर कतिले घट्यो भाइ बहिनीहरू? मास नम्बर कतिले घट्यो? मास नम्बर 4 ले घट्यो। एटोमिक नम्बर कति? 2 ले घट्यो। भनेपछि यसले दिने भनेको अल्फा हो, 2He4, यसलाई नै अल्फा बना यसरी दिन्छ। यो स्पोन्टेनियस प्रोसेस हो, स्पोन्टेनियस प्रोसेस भन है, स्पोन्टेनियस है। अब यस्तो हुनु पर्यो फेरि तिमीले यहाँ के नझुक्यौ भन्दा अनि यसबाट जस्तै युरेनियमबाट थोरियम बनाएको छ नि, युरेनियमबाट थोरियम भन्दा अब थोरियमको भन्दा कम चाहिँ हुनु भएन के प्यारेन्टको, त्यसरी अल्फा दिन्छ, अल्फा दिन्छ भन्ने जान्नुपर्छ है। कुरो बुझौ?
अब ठ्याक्कै 82 कोमा त लिड पर्छ भाइ बहिनीहरू, पिबी त स्टेबल हो नि, पिबी कति? लिड, लिड स्टेबल, अरू सबैको इन प्रोडक्ट हो यो, end product of every radioactive substance, radioactive substance को इन प्रोडक्ट के हो भन्यो भने लिड हुन्छ बुझ है। हो, अब यसमा बिस्मत पनि हुन्छ, रेडियोएक्टिभ हो होइन, हुन सक्छ नहुने होइन, तर इन्ड्युस यसमा स्पोन्टेनियस प्रोसेस हुने हो क्या है। ल अब हेर बिटा डिकेमा सुन, यो बिटा डिके पनि बुझ त। बिटा डिके भनेको भाइ बहिनीहरू, बिटा डिके भनेको न्युक्लियर प्रोसेस हो। बिटा डिके न्युक्लियर। सूर्यले के सोध्दैछ मलाई? सूर्य भन।
सर यो stable end product lead 82 भन्नुभयो नि,
ओ आफसे आफ हुने आर्टिफिसियल रेडियो एक्टिभ सब्सटेन्सको स्टेबल हुन सबै यसरी आउन खोज्ने हो कि। लिडका त धेरै प्रोपर्टी छन्, लिड स्टेबल छ, यस बेस्ट एब्जर्बर अफ एक्सरे हो, थम्सन कोएफिसिएन्ट 0 हुन्छ, निल हुन्छ भनेको थिएँ नि। भन।
अनि मैले भन्न खोजेको जस्तै जति पनि हायर एटोमिक के अरे मास भएको रेडियो एक्टिभ सबस्टान्स लियो भने त्यो लास्ट फाइनली जति जस्तै यो थोरियम 234 बनाउनु भएको छ नि, त्यो पनि लास्टमा गएर त्यो लिड 23 82मा नै इन्ड हुने भन्नु खोज्नु भएको हो कि?
भन ए गुड गुड, तिमीले भनेको मैले बुझेँ। अब यही रोकिने भन्ने होइन, अझ यो त स्पोन्टेनियस डिसइन्टिग्रेसन हुँदै जान्छ। अल्फा दिँदा यसमा यो चेन्ज आयो के, यो प्यारेन्टमा यो चेन्ज आउँदा एउटा अल्फा जाँदाखेरि यो चेन्ज आयो, चेन्ज आयो मतलब ए कतिले घट्यो 4, जेड कतिले घट्यो एउटाले गर्दा 2ले घट्यो। यस्ता त अरू हुँदै जान सके, तर कहाँ आएर स्टेबल हुन्छ भन्यो भने केमा आएर स्टेबल हुन्छ भन्नु पर्यो, केमा आएर स्टेबल हुन्छन् भन्नु पर्यो,
लिड 82
सकेसम्म लिडमा आउने गरी स्टेबल हुन्छन् भन्नु पर्यो है। कुरो बुझ्यौ?
भनेपछि लिडभन्दा तलको 82 मास नम्बर 82 भन्दा कम भएकोले रेडियो एक्टिभिटी सो गर्दैन।
त्यो त होइन नि त बाबु, ती त अब आर्टिफिसियल त गराउन सक्यो, के अरे नेचुरल त होइन त कान्छो है। ल बिटा सुन न, बिटा डिकेमा यो बिटा डिके भनेको न्युक्लियर फिनोमिना हो। बिटा डिके भनेको यो न्युक्लियर फिनोमिना हो। अझ यसलाई त हामी पछि न्युक्लियर फिजिक्समा म सिकाउँछु, न्युक्लियर फिनोमिना हो। न्युक्लियर फिनोमिनामा के हुन्छ भन्दा 100% डिसइन्टिग्रेसन त इन्फिनिटीमा पुगेर हुन्छ भनेर हिजै सिकाएको न्युटन बाबु तिमीलाई हो। अब यसमा यस्तो हुने भयो, न्युक्लियर फिनोमिनाबाट यस्तो हुन्छ भाइ भने न्युक्लियर रियाक्सनबाट इमिट हुने भनेको इलेक्ट्रोन र पोजिट्रोन निस्किन्छ र इलेक्ट्रोन भने ठ्याक्कै इलेक्ट्रोनै निस्क्यो भन्ने होइन के, इलेक्ट्रोन लाइक पार्टिकल निस्किने हो, इलेक्ट्रोन लाइक पार्टिकल, इलेक्ट्रोन अनि पोजिट्रोन। सुन, इलेक्ट्रोन र पोजिट्रोन निस्किन्छ भन्छ र न्युक्लियर फिनोमिनाबाट। जुन अब न्युक्लियर फिनोमिनामा म सिकाउँछु प्रोटोन, यसमा प्रोटोन बढी भएको छ कि न्युट्रोन बढी भएको छ। जस्तै न्युक्लियसमा के के हुन्छ अरे भाइ बहिनीहरू, न्युक्लियसमा के के हुन्छ? Proton and neutron, proton and neutron. न्युक्लियसमा के छ? Proton and neutron. यो बुझ्यौ? अब प्रोटोन र न्युट्रोन छ भने अब कुन धेरै छ त्यही अनुसारको डिके हुन्छ भनेपछि सुन, इलेक्ट्रोन भनेको यसको negative charge, electron -1 E 0 भाइ बहिनीहरू। अनि यसको एन्टिपार्टिकल पोजिट्रोन, एन्टिपार्टिकल पोजिट्रोन। अब यसमा हेर, अनि यहाँबाट फेरि यिनीहरूको के भन्छ भन्दा त्यो मासमा केही फरक पर्छ। रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा जुन मासमा फरक पर्छ त्यो डिफरेन्स इन मासले के दिन्छ अरे थाहा छ तिमीहरूलाई? रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा जुन मासमा फरक पर्छ नि मासमा, त्यो फरक इन मासले के दिन्छ? इनर्जी, मास डिफेक्ट हो। मास डिफेक्टले गर्दा इनर्जी, त्यसलाई म न्युक्लियर फिजिक्समा गर्छु। त्यही भएर यसको सुन न, इलेक्ट्रोनबाट इमिट हुँदाखेरि यसको जुन फरक इन मास चाहिँ एउटा फुच्चे प्रोडक्ट, यसको बेटो भन न, इलेक्ट्रोनको बेटो भनेको एन्टी न्युट्रिनो भन्छ के। अनि प्रोटोनको बेटो, प्रोटोनको फुच्चे बेटो के हुन्छ अरे? न्युट्रिनो। यो एन्टी न्युट्रिनो। इलेक्ट्रोनको फुच्चे बेटो के आउँछ अरे भाइ बहिनीहरू? एन्टी न्युट्रिनो, न्युट्रिनो है। अनि यसको पोजिट्रोनको फुच्चे बेटो न्युट्रिनो भन्ने बुझ्ने के, यसरी बुझ्ने भाइ बहिनी सुन त। यी चाहिँ एन्टी पार्टिकल हुन्, एन्टी पार्टिकल। पछि हामी पार्टिकल फिजिक्समा पनि यसको बारेमा त डिस्कस गर्छौँ। हेर यस्तो बुझ, यहाँनिर सुन है, यो त यस्तो हो जान्नुपर्ने, बेटो भनेको यस्तो हो। फुच्चे बेटो भन्ने अर्थमा त्यसै नबुझ न, मैले त्यो बेला बुझाउन बेटो भने हो। यस्तो हो, जब के भन्छ भन्दा न्युक्लियर रियाक्सनमा त्यहाँ प्रोटोन बढी छ कि न्युट्रोन बढी छ त्यो अनुसार अहिले म त्यसमा आउँछु। इलेक्ट्रोन निकाल्नेले इलेक्ट्रोनले मासमा जुन फरक पर्छ नि त्यो फरक इन मास इनर्जीमा जान्छ, त्यो इनर्जी भनेको एन्टी न्युट्रिनो निकाल्छ भन्छ। त्यसपछि पोजिट्रोनमा जुन फरक पर्छ पोजिट्रोनमा त्यसले चाहिँ न्युट्रिनो भनेको जस्तै इलेक्ट्रोनले एन्टी न्युट्रिनो छ भने प्रोटोनले के गर्छ? धेरै भयो भने